नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको यो बसाइमा चाहिँ एउटा जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गर्दैछु र मलाई आशा छ तपाईँहरूले मैले आजभन्दा अगाडि चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूबाट पक्कै पनि केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ र सिक्नुभएको छ भन्ने कुराको आशा लिएको छु। र आजको यो कुण्डलीको विश्लेषणबाट पनि तपाईलाई केही न केही चिज जान्न बुझ्नका लागि सहयोग गर्नेछ भन्ने कुराको आशा लिएको छु। त्यसो त यो जन्मकुण्डली एकजना पुरुष जातकको हो र उहाँको आफ्नो इच्छाअनुसार उहाँको जन्ममिति, नाम, थर आदि चाहिँ गोप्य राखेर जन्मकुण्डलीको विश्लेषण तपाईहरूको बीचमा प्रस्तुत गर्दैछु। त्यसो त यो जन्मकुण्डलीमा तपाईले देख्न सक्नुहुन्छ यहाँनिर 8 नम्बर लेखेको ठाउँमा चन्द्रमा छ। त्यसैले यो जन्मकुण्डली जसको हो उहाँको चाहिँ वृश्चिक राशि रहेको छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ चन्द्रमा चाहिँ ज्येष्ठा नक्षत्रको चौथो चरणमा छ। त्यसैले उहाँको राशिको नाम चाहिँ युबाट उठेको देखिन्छ। यो कुण्डली जसको हो उहाँ चाहिँ राक्षसगणको हुनुहुन्छ। राक्षसगणको व्यक्ति समय र परिस्थिति अनुकूल बदलिने नभइकन परिस्थितिलाई आफ्नो अनुकूल बनाउने हुन्छन्। यो कुण्डली जसको हो उहाँ पनि परिस्थितिलाई आफ्नै अनुकूल बनाउनका लागि लागि पर्ने हुनुहुन्छ। तर उहाँको यो कुण्डलीमा चाहिँ सुत्ने बेलामा आँखा वरिपरि झल्याझुलु अनेक किसिमका डरलाग्दा दृश्य देखिने खालको चिना छ। यो कुण्डलीमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ लग्नमा चाहिँ 11 नम्बर लेखेको छ। त्यसैले यो कुम्भ लग्नको कुण्डली भयो। कुम्भ लग्नको जातक अनुशासन प्रिय र सङ्घर्षशील हुन्छन्। त्यसैले उहाँले पनि आफ्नो सङ्घर्षकै बलमा जीवनमा चाहिँ सफलता प्राप्त गर्नुहुनेछ। त्यसैले यो चिना जसको हो उहाँले पनि आफ्नो जीवनकालमा सङ्घर्षकै बावजुद आफ्नो जीवनमा चाहिँ सफलता प्राप्त गर्नुपर्ने हुन्छ। कुम्भ राशि विषम राशि हो, जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ लग्नको डिग्री चाहिँ 17 डिग्री 1 मिनटमा चाहिँ रहेको छ। त्यसैले यो लग्न चाहिँ युवा अवस्थामा छ। तर तपाईँले लग्नेशलाई चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर, तर लग्नेश चाहिँ यहाँनिर चाहिँ आफ्नै राशिमा स्वराशिमै चाहिँ भए तापनि व्यय भावमा बाल अवस्थामा छ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ व्यय भावमा चाहिँ तपाईँले चाहिँ निचको केतुको चाहिँ नवौँ दृष्टि परेको चाहिँ देख्नुहुन्छ। लग्नको चाहिँ सर्वाष्टक बिन्दु पनि अत्यन्तै कम छ। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँको चाहिँ शरीरमा रोग प्रतिरोधी क्षमता चाहिँ कमजोर देखिन्छ। उहाँको शरीरमा आजीवन शरीरमा कुनै न कुनै रोगको स्थिति चाहिँ बनिरहने हुन्छ। शरीरका लागि औषधि उपचारमा चाहिँ धन खर्च भइरहन्छ। तर लग्नेश व्यय भावमा भएकाले जन्मस्थानभन्दा पर रहनु बस्नुहुनेछ। यो जन्मकुण्डली जसको उहाँ चाहिँ आफ्नो जन्मस्थानभन्दा पर रहनु बस्नुहुनेछ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ धनेश तथा आयस गुरु चाहिँ जो छ नि त्यो चाहिँ तपाईँको यहाँनिर अष्टम भावमा चाहिँ गइबसेको छ। अष्टम भावको डिस्पोजिटर जो छ त्यो चाहिँ यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ बुध चाहिँ अष्टम भावबाट तृतीय स्थानमा छ, सूर्यबाट चाहिँ व्यय भावमा छ। यहाँनिर सूर्यबाट हेर्नुहोस् व्यय भावमा चाहिँ छ। यो जन्मकुण्डली जसको हो उहाँको जीवनमा चाहिँ आय आम्दानीमा चाहिँ उतार चढाव दिनेछ। तपाईँले चाहिँ यो स्थितिलाई चाहिँ एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ। उहाँको चाहिँ जीवनमा चाहिँ आय आम्दानीमा चाहिँ एकदमै उतार चढाव चाहिँ दिनेछ। कस्तो किसिमको आय आम्दानी हुन्छ भन्दा हुँदाखेरि अपार हुने, नहुँदाखेरि दिगदार हुने खालको आय आम्दानी हुन्छ। जीवनमा धनको बचत गर्न चाहिँ तपाईँले अधिक मेहनतै गर्नुपर्छ, किनकि यसको डिस्पोजिटर जो छ त्यो चाहिँ नि आफूबाट चाहिँ पराक्रम स्थानमा गएर बसेको देखिया छ। त्यही कारणले गर्दाखेरि चाहिँ जीवनमा बहुत अधिक मेहनतका बावजुद धनको बचत हुनेछ, तर जीविकोपार्जनका लागि चाहिँ धनकै कारण कुनै पनि काम तपाईँको आफ्नो जीवनकालमा चाहिँ रोकिने छैन। यो जन्मकुण्डलीमा तपाईँले देख्न सक्नुहुन्छ पराक्रमेश तथा दशमेश मङ्गल चाहिँ पञ्चम भावमा चाहिँ गएर बसेको छ, वक्री अवस्थामा छ भने पञ्चमेश तथा अष्टमेश चाहिँ यहाँनिर चाहिँ दशम स्थानमा चाहिँ गएर बसेको छ। यहाँनिर पञ्चमेश तथा दशमेशको चाहिँ एक आपसमा चाहिँ राशि परिवर्तन भएको छ। बुधले पञ्चम भावमा बसेर चाहिँ स्वराशिबाट चाहिँ फल दिएको छ भने मङ्गलले दशौं भावबाट फल दिएको छ। त्यसैले यो चिना जसको हो उहाँको शिक्षाको स्तर चाहिँ राम्रो देखिन्छ भने उहाँ चाहिँ बौद्धिक प्रकृतिको हुनुहुन्छ। यो चिना जसको हो उहाँ चाहिँ बौद्धिक प्रकृतिको हुनुहुन्छ। जीवनमा सन्तान सुख एवं सन्तानद्वारा सुखको प्राप्ति हुनेछ। मुख्यतः पुत्र सन्तानसँग सम्बन्धित समस्या चाहिँ देखिएको छ चिनामा। त्यही कारणले पुत्र सन्तानसँग रिलेटेड रहेर समस्याको चाहिँ तपाईँले सामना चाहिँ गर्नुपर्ने हुन्छ। पराक्रमेश मङ्गल पराक्रमेश मङ्गल जो छ नि, यो चाहिँ पराक्रमेश मङ्गलले चाहिँ राशि परिवर्तन गरेर चाहिँ यहाँनिर आफ्नै चाहिँ घरमा गएको छ, जुन पराक्रमेश पनि हो र दशमेश पनि हो, पञ्चम स्थानमा बसेको देखिया छ, तर यो चाहिँ राशि परिवर्तन गरेर आफ्नै घरमा चाहिँ गएको छ। दशौं भावमा स्वराशिमा गएको छ। त्यहीँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ निचको चाहिँ चन्द्रमा पनि छ, निच भङ्ग भएको छ भने त्यहाँ चाहिँ यही चाहिँ जहाँनिर चाहिँ मङ्गल चाहिँ राशि परिवर्तन गरेर आउँछ यो दशौं भावमा जहाँ चाहिँ 8 नम्बर लेखेको छ त्यहाँनिर चाहिँ निचको राहु पनि छ है। अब यहाँनिर चाहिँ यो कुराले चाहिँ के कुरालाई दर्शाउँछ भन्दा यो चिना चाहिँ जसको हो उहाँलाई चाहिँ भाइको तर्फबाट जीवनमा सहयोग मिले पनि उहाँको भाइ चाहिँ अलिकता रिसाहा प्रकृतिको चाहिँ हुनेछ। उहाँको भाइ चाहिँ अलिकता रिसाहा प्रकृतिको देखिन्छ, आफूभन्दा तलको चाहिँ नि भाइ जुन छ त्यो चाहिँ। अनि मङ्गल चाहिँ यहाँनिर चाहिँ वक्री अवस्थामा छ, निचको राहुको साथमा भएकाले भाइसँगको सम्बन्ध चाहिँ अन्ततोगत्वा गएर चाहिँ खराब हुनेछ। जीवनको अगाडिको चरणमा चाहिँ सम्बन्ध राम्रो रहे तापनि जीवनको पछिल्लो चाहिँ स्थितिमा जब तपाईँले चाहिँ आफ्नो जीवनकालमा चाहिँ उमेर जब तपाईँ पार गर्दै जानुहुन्छ अनि बढी उमेर कटाउँदै जाँदाखेरि तपाईँको अन्ततोगत्वा भाइसँगको सम्बन्ध चाहिँ बिग्रिन्छ। यस्तो स्थितिमा यो चिना जसको हो उहाँलाई चाहिँ मुख्यतः स्वदेशमा रहिबसी कार्य गर्न चाहिँ जीवनमा समस्या दिन्छ, किनकि दशमेश मङ्गल जुन राशि परिवर्तन गरी चाहिँ यहाँनिर चाहिँ स्वराशिमा चाहिँ आएको छ, त्यहीँ चाहिँ निचको राहुद्वारा पीडित छ र मनको कारक चन्द्रमा पनि पीडित छ यहाँनिर। त्यसैले स्वदेशमा काम गर्न चाहिँ मन नलाग्ने हुन्छ। कुनै पनि काममा तपाईँले स्वदेशमा रहिबसी काम गर्दाखेरि चाहिँ कुनै पनि काममा तपाईँको चाहिँ मन रमाउँदैन, कुनै पनि काममा चाहिँ तपाईँको मन लाग्दैन। यो जन्मकुण्डलीमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो जन्मकुण्डलीमा चतुर्थेश तथा भाग्येश शुक्र जुन छ नि त्यो चाहिँ यहाँनिर सम राशिमा चाहिँ युवा अवस्थामा छ भने चतुर्थ भावमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर निचको केतु छ। त्यसैले यो कुण्डली जसको हो उहाँको मन जन्म स्थानमा चाहिँ कहिले पनि रमाउँदैन। उहाँको आमाको जीवनमा एकदमै धेरै सङ्घर्ष भएको देखिन्छ भने आमा चाहिँ रोगी भएको देखिन्छ। यो चिना जसको हो उहाँको जीवनकालमा सुखको स्थिति चाहिँ कमजोर देखिन्छ। तर यो जन्मकुण्डलीको आधारमा भाग्योदय चाहिँ विदेशबाट हुन्छ र विदेशमै सेटल भई रहन बस्न चाहेको खण्डमा विदेशमै सेटल भएर रहन बस्न सक्नुहुनेछ भने विदेशबाट चाहिँ तपाईँको जीवनकालमा तपाईँलाई सफलता एवं प्रसिद्धि र सुख पनि तपाईँको जीवनकालमा तपाईँलाई विदेशबाट मिल्नेछ। यो जन्मकुण्डलीमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सप्तमेश सूर्य चाहिँ लाभ भावमा छ, जो चाहिँ आफ्नो अति मित्रको चाहिँ राशिमा छ। यसले चाहिँ विवाह पश्चात अधिक उन्नति एवं प्रगति हुने चाहिँ कुरालाई दर्शाउँछ। त्यसो त तपाईँको चाहिँ जीवनसाथीको सहयोगमा चाहिँ तपाईँको जीवनकालमा आय आम्दानीमा वृद्धि हुनेछ, तर पुरुषको कुण्डलीमा चाहिँ शुक्र ग्रह चाहिँ उनको पत्नीको पनि कारक हुने भएकाले यो शुक्र व्यय भावमा गएको छ। त्यही कारणले गर्दा जीवनसाथीको स्वास्थ्य चाहिँ खराब रहनेछ। अब हामीले चाहिँ नवांश कुण्डलीलाई पनि एकचोटि हेरौँ। नवांश कुण्डलीमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नवांश कुण्डलीको लग्नेश चाहिँ यहाँनिर चतुर्थ भावमा गएर बसेको छ, जुन चाहिँ शुभ स्थिति मानिन्छ। तर नवांश कुण्डलीको लग्नमा पनि ग्रहण योग बनेको छ र तपाईँ लग्न कुण्डलीको दशम स्थानमा पनि यहाँनिर ग्रहण योग बनेको देख्नुहुन्छ भने नवांश कुण्डलीको लग्नमा पनि ग्रहण योग बनेको छ। यसले चाहिँ तपाईँको स्वास्थ्य स्थिति खराब रहने एवं हुने कुरालाई चाहिँ पुष्टि गरेको छ। मनमा चाहिँ तपाईँको अनावश्यक कल्पनाको कारण मानसिक तनाव तथा मानसिक समस्याको सिर्जना हुने खालको कुण्डली छ र तपाईँको मनमा चाहिँ अननाउन फियरको कारण तपाईँलाई चाहिँ समस्यामा चाहिँ पार्ने खालको चिना छ। त्यसै गरी नवांश कुण्डलीमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सप्तम भावमा चाहिँ केतु स्थित छ। त्यसैले विवाह पश्चात बिस्तारै जीवनसाथीप्रति चाहिँ तपाईँकोलाई चाहिँ वितृष्णा पैदा हुने हुन्छ। के कारणले वितृष्णा पैदा हुन्छ त? तपाईँको लग्न कुण्डलीले जीवनसाथीको स्वास्थ्यलाई चाहिँ कमजोर गरेको छ र नवांश कुण्डलीले चाहिँ पछाडि गएर जब उमेर बित्दै जान्छ, मुख्यतः 34 वर्ष पछाडि चाहिँ दाम्पत्य जीवनमा चाहिँ आफ्नो जीवनसाथीप्रति चाहिँ वितृष्णा पैदा हुने र 34 वर्ष पछाडि चाहिँ अलि बढी समस्या चाहिँ तपाईँले झेल्नुपर्ने हुन्छ आफ्नो दाम्पत्य जीवनकालमा। तपाईँको जन्मकुण्डलीको आधारमा हेर्नु पर्दाखेरि चाहिँ तपाईँको भाग्योदय चाहिँ विदेशमा नै हुने भएकाले यो जन्मकुण्डलीको आधारमा हेर्नु पर्दाखेरि चाहिँ भाग्योदय चाहिँ विदेशमा नै हुने भएकाले तपाईँको चाहिँ विदेश यात्रा निश्चित हुनेछ र तपाईँलाई विदेशबाटै सफलता, उन्नति, प्रगति र सफलता चाहिँ हात पर्नेछ। अहिले यति बेलाको दशा जुन चलेको छ नि त्यो दशालाई चाहिँ नि हेर्नु पर्दाखेरि अहिले यति बेला तपाईँको चाहिँ नि शुक्रको चाहिँ नि दशामा चाहिँ यहाँनिर चाहिँ तपाईँको शुक्रको दशामा बुधको चाहिँ नि अन्तर्दशा परिराखेको छ।
अहिलेको दशाले तपाईँलाई विदेश यात्रा गर्नका लागि प्रेरित गर्छ पढ्नको लागि, तर चाहिँ तपाईँको यही समय अवधिमा चाहिँ तपाईँलाई सङ्कटाको दशाको पनि अवधि परिराखेको छ। त्यही कारणले र साथमा चाहिँ शनिको साढे साती पनि भएकाले तपाईँले 28 वर्ष अगाडि अर्थात् 27 वर्ष पुरा नभइन्जेल चाहिँ तपाईँले विदेश यात्रा नगर्नु हुन म तपाईँलाई चाहिँ नि सल्लाह दिन्छु। किनकि तपाईँका लागि तपाईँलाई प्रेरित गरेको छ दशाले हैन, र तपाईँलाई विदेश अध्ययनका लागि विदेश जानका लागि प्रेरित गरेको छ। तपाईँलाई चाहिँ मनमा इच्छा पनि छ होला, पक्कै पनि तपाईँले कोसिस पनि गर्दै हुनुहुन्छ होला। तर तपाईँको यति बेला गरेको विदेश यात्रा तपाईँका लागि चाहिँ कष्टप्रद साबित रहन्छ। मुख्यतः तपाईँको स्वास्थ्यमा समस्या दिने खतरा निम्त्याउँछ। त्यही कारणले गर्दा तपाईँले जब तपाईँ 27 वर्ष पुरा हुनुहुन्छ नि त्यति बेला चाहिँ तपाईँको सङ्कटाको दशा सकिन्छ र त्यति बेला चाहिँ तपाईँको शनिको साढे सातीको प्रभाव पनि कम भइसकेको हुन्छ र त्यति बेला गरेको तपाईँको विदेश यात्राले तपाईँलाई विदेशमा सेटल गराउनेछ। तपाईँले उन्नति एवं प्रगति गर्नुहुनेछ त्यस पछाडिको विदेश यात्रा। जब तपाईँले 28 लाग्नुहुन्छ नि, 28 लागिसके पछाडि जनवरी 24 2020 पछाडि तपाईँले विदेश यात्रा गर्नुभयो भने त्यो समयमा गरेको विदेश यात्राले तपाईँलाई विदेशमा पूर्ण रूपेण सेटल गराउनेछ र तपाईँले आफ्नो जीवनकालमा स्थायी रूपमा विदेशमा बसोबास गर्नुहुनेछ। तर तपाईँको जन्मकुण्डलीमा यहाँनिर केही कति दोषहरू पनि छन्। अब ती दोष शान्तिका लागि तपाईँले के गर्ने त भनेर मैले तपाईँलाई उपाय बताइदिँदैछु। मुख्य कुरा ज्योतिषले जुन उपाय चाहिँ बताउँछन् त्यो उपाय कुण्डलीकै आधारमा बताउने भएकाले तपाईँले आफ्नो जीवनकालमा चाहिँ त्यो उपायलाई तपाईँ खुद आफैले स्वयं आफैले त्यसको प्रयोग गर्नुभयो यदि भने तपाईँको जीवनकालमा तपाईँले लाभ आर्जन गर्न सक्नुहुन्छ। किनकि तपाईँ हामीले बार बार्यौँ भने तिल अवश्य जोगिन्छ। त्यही कारणले तपाईँले 28 वर्ष अगाडि रेगुलर शनिबारको दिन पिपल वृक्षको चाहिँ सेवा गर्ने गर्नुहोस्। पिपल वृक्षमा शनिबारको दिन तपाईँले रेगुलर चाहिँ जल चढाउने गर्नुहोस् र तपाईँले जल चढाएर फर्किए पछाडि तपाईँले सोही दिन कुकुरलाई चाहिँ 2 चक्की बिस्कुट भए पनि रेगुलर खुवाउने गर्नुहोस् 28 वर्षसम्म। र तपाईँले सोमबारको दिन व्रत बसी शिवलाई चाहिँ तपाईँले पूजा गर्नुपर्ने हुन्छ। सोमबारको दिन तपाईँले व्रत नै बस्नुपर्ने हुन्छ र व्रत बसी शिवलाई चाहिँ पूजा गर्नुपर्ने हुन्छ। र पूजा गर्ने क्रममा पहिला तपाईँले जल चढाउने, जुन जलमा चाहिँ तिल, कालो तिल अनिवार्य मिसिएको होस् र त्यस पछाडि तपाईँले शिवलिङ्गमा दुधको अभिषेक गरी भगवान शिव भोलेनाथको पूजा अर्चना गरे तपाईँको जीवनकालमा जब तपाईँले 27 वर्ष पुरा भएर 28 वर्ष लाग्नुहुन्छ त्यस पछाडि तपाईँको भाग्योदय विदेशबाट निश्चित रूपमा हुनेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले प्रस्तुत गरेको जन्मकुण्डली विश्लेषणबाट तपाईँलाई पनि केही न केही चिज जान्न बुझ्नका लागि सहयोग गर्यो होला भन्ने कुराको आशा लिएको छु। त्यसो त यदि तपाईँले पनि आफ्नो जन्मकुण्डलीको विश्लेषण गर्न गराउन चाहनुहुन्छ यदि भने तपाईँले मलाई 9844 36 46 51मा सम्पर्क गरी अपोइन्टमेन्ट लिन सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।